नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। दर्शकहरू, संविधान सभाबाट संविधान जारी भएको एक वर्ष बढी भइसक्यो, तर पनि संविधान कार्यान्वयनका लागि ठोस काम हुन सकेका छैनन्। देशमा दशकौंदेखि लामो संक्रमणकालको अन्त्य कहिले हुने हो, जवाफ कसैसँग छैन। संक्रमणकालका बेला संयम हुनुपर्ने हो, तर हाम्रा तर्फबाट विभिन्न डेभलपमेन्टिक ल्याप्सेस भइरहेका छन्, जसको फाइदा सजिलै अरूले लिइरहेको छ। संविधानले सबैलाई समेट्नु पर्ने रटान दक्षिणी छिमेकीले छाड्न चाहँदैन भने उत्तरी छिमेकी चीन पनि एक चीन नीति कायम गर्न सुझाव दिइरहेको छ। यस्तोमा देशको सुरक्षा चुनौती बढेको विज्ञहरूको बुझाइ छ। संक्रमणकालले सुरक्षा चुनौतीमा पार्ने प्रभाव र देशको आन्तरिक तथा बाह्य सुरक्षा चुनौतीका विषयमा कुरा गर्न हाम्रो स्टुडियोमा हुनुहुन्छ सुरक्षा विज्ञ एवं नेपाली सेनाका पूर्व जर्नल डाक्टर उमेश भट्टराई। स्वागत छ, आराम हुनुहुन्छ?
एकदमै।
मैले भने जस्तै देश आर्थिक, सामाजिक, राजनीतिक सबै क्षेत्रमा संक्रमणकाल हाबी छ।
सङ्क्रमणकाल अझै पनि छ, टुङ्गिएको छैन। यो संविधान लागू भएपछि टुङ्गिन्छ भन्ने हामीलाई आश थियो, तर त्यो अहिलेसम्म भएको छैन।
हाम्रो पुस्ता, मेरो पुस्ताले देखेको देश संक्रमणकालमै थियो, संक्रमणकालमै छ, अझ कहिलेसम्म हुने हो?
अब यो सङ्क्रमणकाल भनेर हामी भन्छौँ त सङ्क्रमणकालमा पनि विकासका कामहरू त भइरहेको हुन्छन्। विकासको
नेपाल कहाँ विकास भएको छ? दुईटा छिमेकी हेर्नुहोस् त, चीन र भारत कुन स्पिडमा विकास गरिरहेका छन्। हाम्रो देशको सन्दर्भमा त के विकास भएको छ? एउटा राजनीतिक संस्कार, त्यो पनि गलत।
होइन, अब त्यो चाहिँ नि संस्कार डेभलप हुन सकेन, त्यो आफ्नो ठाउँमा छ, तर समयले जुन चेन्जेसहरू लिएर आउने हो त्यो चेन्जेस भइ नै रहन्छ, त्यसलाई हामीले चाहिँ नकार्न हुन्न। हामी जे जस्तो अवस्थामा पनि सिक्ने काम त गरिरहेछौँ, we are learning. यही अहिलेको सिचुएसनबाट पनि हामी सिकिरहेछौँ।
हामीलाई कसैले सिकाइरहेको छ भन्दा पनि हुन्छ, प्रयोगशाला हो नेपाल।
सबभन्दा ठुलो गुरु त समय नै हो, त्यसो हुनाले समयले नै सिकाइरहेछ। अरूहरू त के भने त्यो समयअनुसार हिँड्ने हाम्रा सहयात्रीहरू हुन्, जसले उनीहरूले पनि हामीलाई सिकाइरहेको हुन्छ। र जबसम्म हामी त्यो सिक्ने प्रक्रियामा राम्रोसँग सिक्दैनौँ र त्यसबाट लेसन लिँदैनौँ भने हामी दुःख पाउँछौँ।
हामीले सिक्ने भन्दा पनि अरूले सिकाउने कुराले महत्त्व पाइरहेको छ। हामीले संविधान सभा मार्फत संविधान जारी गर्यो। मैले यसअघि पनि भने कि हाम्रो एउटा छिमेकी पटक पटक एक वर्षभन्दा बढी भयो संविधान जारी भएको, सबैलाई समेटेर लैजा भनिरहेको छ।
होइन, यसमा त कस्तो हुन्छ भने हामी छिमेकीकै हिसाबले भनौँ, बलियो छिमेकी छ, हामी कमजोर छौँ भने हामीले आफ्नो नीतिहरू, आफ्नो चाहिँ नि क्षमताहरूलाई, आफ्नो स्ट्रेन्थलाई बलियो बनाउनुपर्छ। है, कुनै पनि व्यक्तिको अथवा चाहिँ राष्ट्रको स्ट्रेन्थ पनि हुन्छ, विकनेसेस पनि हुन्छ। कोही पनि पुरै चाहिँ स्ट्रेन्थ मात्रै हुने, कसैको विकनेसेस मात्रै हुने भन्ने पनि हुँदैन। त्यो हिसाबले चाहिँ के भने हामीले स्ट्रेन्थलाई प्रयोग गर्नु पर्यो, विकनेसलाई चाहिँ के भने भर्सक त्यसलाई दबाउनु पर्यो र त्यसलाई चाहिँ नि अगाडि आउनु दिनु भएन। तर हामी विकनेसलाई चाहिँ नि सुधार गर्न चाहँदैनौँ, त्यही भएर हामी चाहिँ नि बेला बेलामा द्वन्द्वमा फसिरहेछौँ र दुःख पाइरहेछौँ।
एउटा सार्वभौम राष्ट्रले आफ्नो संविधान जारी गरिसक्यो, अर्को छिमेकीले पटक पटक यो संविधान संशोधन गर, सबैलाई समेट भनिराख्नुको अर्थ चाहिँ के? त्यो छिमेकीका बारेमा हामीले विश्लेषण नगर्ने? भोलि अहिलेसम्म भारत पाकिस्तानको त्यत्रो तनाव भइरहेछ, के कश्मीरका विषयमा हामीले नबोल्ने?
होइन, कश्मीरको विषयमा बोल्ने नबोल्ने होइन, जहाँ मानव अधिकार उल्लङ्घन हुन्छ त्यो ठाउँहरूमा बोल्नुपर्छ। अब काश्मीरमा मानव अधिकार उल्लङ्घन भएका केसहरूमा हामीले बोल्न नसक्नु चाहिँ हाम्रो कमजोरी हो, त्यसमा चाहिँ हामीले विचार गर्नुपर्छ। तर त्यो चिजमा हामी चाहिँ नि बोल्न सकिरहेको छैनौँ, किन भन्दाखेरि हाम्रो घर बलियो भएको छैन र हाम्रो घर हामीले बनाउने हो, अरूले बनाउँदैन। जस्तो संविधानकै कुरा आयो, किन चाहिँ नि दक्षिणी छिमेकीले हामीलाई चाहिँ संविधान तेरो ठिक भएन भनेर भनिरहेछ? त्यो कुरा हामीले आफ्नो कमजोरी पनि हेर्नु पऱ्यो नि, आफ्नो घरभित्रको कमजोरी, हामी अरूको कमजोरी
90% भन्दा बढीले हामीले संविधान सभा मार्फत जारी गरेको संविधान हो। भारतकै इतिहास हेर्ने हो भने पनि यति प्रतिशतले जारी गरेका छैन।
होइन। त्यो हिसाबले चाहिँ के भने संविधानको कम्पोजिसन संविधान सभामा कस्तो थियो त्यो पनि हेर्नुपर्छ है। अब कति प्रतिशत चाहिँ नि पिआर रिप्रेजेन्टेटिभ थिए त्यति बेला, अब त्यसमा चाहिँ नि जनताले डाइरेक्ट छानेर पठाएको कति थिए, छानेका मान्छेहरू कुन प्रक्रियाबाट छानिएका थिए, होइन। अब तर कस्तो हुन्छ भन्दाखेरि डेमोक्रेसीमा माइनोरिटीको भ्यालु हुन्छ। ल 90%ले छान्यो ठिक छ, 10% त अझै पनि रिजर्भ रहेछ नि,
त्यसलाई त हामीले समेट्ने हो नि, यो त हाम्रो आन्तरिक मामिला हो नि।
यस आन्तरिक मामला हो, तर पनि कतिपय कुराहरू चाहिँ नि आन्तरिक हुँदैनन्, त्यसको स्पिल ओभर इफेक्टहरू हुन्छ बाहिर। त्यो स्पिल ओभर इफेक्टहरू हुन नदिने काम पनि हाम्रै हो। जस्तो चाहिँ नि अब हाम्रो चाहिँ नि दक्षिणी छिमेकीसँगको कुरा आउँछ, हामीले चाहिँ नि के भने ओपन बोर्डर छ हाम्रो, चाहिँ नि के भने यो सांस्कृतिक, राजनैतिक, आर्थिक जे जे भन्नुहुन्छ त्यो हिसाबले चाहिँ नि के भने हामी पुरै उनीहरूमा निर्भर छौँ।
सामाजिक, आर्थिक, भौगोलिक सबै हिसाबले।
र यो चाहिँ नि के भने अहिलेको होइन, जब हामी राज्य सञ्चालन सुरु भयो हाम्रो, जब चाहिँ नि के भने 1816मा इस्ट इन्डिया कम्पनीसँग चाहिँ नि हाम्रो एक्सपेन्सन उसलाई चाहिँ नि रोकियो र जुन सन्धि गरियो, त्यसपछि चाहिँ नि के भने हामी सङ्कुचित भएर बस्यौँ। हाम्रो
ल्यान्डलक कन्ट्रीले पाउने सुविधाहरू पनि त छ, युएन कन्भेन्सन धेरै कानुनहरू छन्, ल्यान्डलक कन्ट्रीले पाउने सुविधा। परनिर्भर बढी भयौँ होला, आत्मनिर्भर हुन सकेनौँ। हामीले धेरै चिज अरू देशबाट आयात गर्छौँ, निर्यात हाम्रो कम छ। त्यसको मतलब एउटा ल्यान्डलक कन्ट्रीले पाउने सुविधा अधिकार नै नदिने भन्ने हुन्छ हामीले बेला।
होइन, अधिकार नदिने भन्ने कुरो हुँदैन, तर अधिकार भन्ने चिज लडेर लिनुपर्छ। त्यसको निम्ति हामीले कति प्रयास गरेका छौँ त। संयुक्त राष्ट्रमै सङ्घमै हामीले कतिपटक चाहिँ नि यसको आवाज उठायौँ। किनभने यही 5 महिनाको अघोषित नाकाबन्दीकै कुरा गरौँ, त्यो बेलामा संयुक्त राष्ट्र सङ्घको जनरल एसेम्ब्ली चलिरहेको थियो। त्यति बेलाको चाहिँ नि मन्त्रीमण्डलले किन त्यो इस्यु चाहिँ नि उसमा राष्ट्रसङ्घमा उठाउन सकेन? किनभने हामी इन्टरनल्ली we are weak. त्यही भएर नियम कानुनहरूमा छन्, जस्तो हाम्रै सर्वोच्च अदालतमा पनि किन गरिबले चाहिँ न्याय पाउँदैन? किन भन्दाखेरि उसको पहुँच छैन। त्यसै गरेर संयुक्त राष्ट्र सङ्घमा अथवा चाहिँ नि अन्तर्राष्ट्रिय कानुनहरूले हामीलाई बलियो बनाएको छ, तर बलियो बनाउँदैमा त्यो कानुन हुँदैमा त हुने होइन, त्यसको इम्प्लिमेन्टेसन हो। र त्यसको निम्ति तपाईँले कति पहुँच पुर्याउन सक्नुहुन्छ, कति त्यसलाई चाहिँ कोट्याउन सक्नुहुन्छ, कति त्यसलाई चाहिँ निर्णय गर्नलाई बाध्य बनाउन सक्नुहुन्छ, that depends on हाम्रो चाहिँ नि घरको आन्तरिक मामला। र हामी we are not united. जस्तो संविधान कै कुरा लिएर आउँ, यो तपाईँले भूमि यो ल्यान्डलक्ड कन्ट्रीको कुरा निकाल्नुभयो, संविधानको कुरामै आउँ। संविधानको कुरामा चाहिँ नि अहिलेसम्म हामी कुनै कुरामा मिल्न सकेका छैनौँ। टिकापुरको घटनालाई हेर्नुहोस्, त्यसपछिको 5 महिनाको ब्लकेटलाई हेरौँ, होइन? त्यसपछि हामीले चाहिँ नि हाम्रो चाहना दक्षिणतिर उत्तरतिर गयो, किनभने उत्तरतिरबाट हामी केही गर्न सक्छौँ कि भन्ने भयो। त्यसपछिको नीतिहरू देखिरहनु भएको छ।
किन हाम्रो छिमेक नीति यस्तो हुन्छ? दक्षिण र उत्तर हेर्ने, कहिले दक्षिण हेर्ने, अनि पार्टीगत नेतागत स्वार्थका हिसाबले पनि उहाँहरूको फरक फरक त्यो सम्बन्ध।
किन भन्दाखेरि पहिले हामीले आफूले आफूलाई हेरेनौँ, हाम्रो आफ्नो मान्छेलाई हेरेनौँ, हाम्रो आफ्नो रिसोर्सेसलाई हेरेनौँ। हाम्रो जति रिसोर्सेस छ, जति चाहिँ नि हाम्रो पोटेन्सियालिटी छ, स्ट्रेन्थ छ, त्यो स्ट्रेन्थलाई एक्सप्लोर गर्ने काम हामीले गरेनौँ।
के हाम्रा छिमेकीहरू पनि एउटासँग नेपाल नजिक हुँदाखेरि अथवा भ्रमणै हुँदाखेरि अर्को रिसाउने भन्ने हुन्छ
त्यस्तो हुनु हुँदैन। किन हुँदैन भन्दाखेरि हामी आफै ठिक छैनौँ। हामी चाहिँ नि के भने भन्ने बेलामा एकछिन नीति भनेर भन्छौँ, होइन, गर्ने बेलामा चाहिँ नि हामी उटपट्याङ काम गर्छौँ। त्यो जब जब उटपट्याङ काम भएको छ त्यति बेला हामी फसेका छौँ।
भन्न खोज्नु भएको?
भन्न खोजेको के भन्दाखेरि अलिकति तपाईँ यो उसलाई इतिहासलाई हेर्नुहोस्। तिब्बतको केसमा जहिले पनि हामी चाहिँ नि कमजोर भएको छौँ है। अब तिब्बत पहिला इन्डिपेन्डेन्ट थियो है, 1720मा गएर चाहिँ नि यो चिनको क्विन डाइनास्टीको चाहिँ नि अधीनस्थ गयो, प्रोटेक्टोरेट स्टेटको रूपमा चाहिँ नि रह्यो। त्यसपछि गएर चिनले 1949मा उसले चाहिँ नि तिब्बतलाई आफ्नो अटोनोमस रिजन बनायो। त्योभन्दा अगाडि हेऱ्यो भने बेलायतले तिब्बतको केसमा खेलेको छ धेरै ठाउँहरूमा, जस्तो चाहिँ तपाईँको अहिले
धेरै युरोपियन कन्ट्रीहरूले
उनीहरूले खेलेको छ ब्रिटिसले। किन भन्दाखेरि ब्रिटिसले चाहिँ नि यो सीमा विवाद अहिले जुन चीन र भारतको बिचमा छ, म्याकमोहन लाइन भन्नुहोस् अथवा जोन्सन लाइन भन्नुहोस् अथवा अक्साई चिनको कुरा गरौँ, जहाँ चाहिँ अहिले पनि भारत र चिनको चाहिँ नि
विवाद र तनावको
विवाद छ होइन। अब त्यो विवादको उसमा चाहिँ के भने जवाहरलाल नेहरूको पोलिसी र जेएफके को पोलिसी, जोन एफ केनेडीको पोलिसी अन्तर्गत नेपाललाई प्रयोग गरेर तिब्बतमा चाहिँ रिबेलियन गरेको यथार्थता छ र त्यो रिबेलियन गरेपछि चीन चाहिँ नि एगेन्स्ट गएको छ र त्यो लिगासीले अहिले पनि काम गरिरहेको छ। त्यही लिगासी हो अहिले हामीले चाहिँ नि के भने उसमा यो गोवाको केस जहाँ चाहिँ नि नेपाली काङ्ग्रेस
पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा एउटा सम्मेलनमा सहभागी हुनुभयो।
सम्मेलनमा सहभागी हुँदाखेरि त्यसको रियाक्सनमा जुन अहिले आइरहेछ चिनको स्टेटमेन्टहरू, त्यो हेऱ्यो भनेदेखि हामी चाहिँ जहिले पनि तिब्बतको मामलामा हामी चुकेका छौँ। त्यो चुकेको कारणले उनीहरूले हामीलाई बोल्ने मौका पाएको छ, हामीले त्यो बोल्ने मौका दिने भएन नि त।
चीनको कन्सर्न फ्री तिब्बत मुभमेन्टहरू काठमाडौँमा बाहेक पनि हाम्रा नेताहरू पनि त्यस्ता सभा सम्मेलन तिब्बतसँग जोडिएका मामिलामा नसहभागी हुन्, नजाउन् भन्ने हो।
एक्ज्याक्टली। अनि अहिले जुन उसमा न्युजमा आइरहेको छ चिनको, अब ताइवानको केसमा हामी नै फेरि उसलाई जिस्क्याउन पुग्छौँ। हामी चाहिँ नि सभा सम्मेलन गर्छौँ अनि ताइवानको झन्डा राख्छौँ भने त्यो त गलत भयो नि, किनभने हामीले ताइवानलाई सेपरेट इन्टिटीको रूपमा हामीले ल्याएको छैनौँ। हामी त्यो एउटा के भने चिनकै एउटा अभिन्न अङ्ग हो भन्ने छ। जस्तो 1945 पछि चिनले त्यो भूभागलाई छोडेको छैन। तर यो ल्याप्सेस किन भन्दाखेरि हाम्रो विदेश नीतिमा कमजोर छौँ हामी, र
किन यस्ता ल्याप्सेसहरू हुँदैछन्? कि जानाजान गरिँदैछन् कि हुँदैछन्?
कसैको भेस्टेड इन्ट्रेस्ट हुन सक्छ हामीलाई चाहिँ त्यो समस्यामा ड्राग गर्नको निम्ति, तर हामी ड्राग हुनु भएन। हाम्रो चाहिँ एउटा भिजन डेभलप गर्नु पर्यो र त्यो भिजन अनुसार हामी हिँड्नु पर्यो, किनभने यो मुलुक हाम्रो हो, हामीले विकास गर्नुपर्छ। कसैले विकास गर्दैन यो मुलुक विकास हुँदैन। अघि नै यहाँले भन्नुभयो हामी किन कमजोर भयो, हामी किन कमजोर भयो भने हामीले घर बलियो बनाउन सकेन। घरको झगडालाई हामीले बाहिर ल्याएर चाहिँ त्यसलाई चाहिँ सल्टाउन खोज्यौँ, जसको कारणले के भने बाहिरकोले हाम्रो कमजोरी थाहा पाए र उसले खेल्यो, हामीमध्ये हाम्रै भाइहरूलाई चाहिँ सँग खेल्यो र हामीलाई कमजोर बनायो। यो कोही के यो त छर्लङ्ग छ, ऐना जस्तो छर्लङ्ग छ यो नेपाल भारत चिन रिलेसनको कुरा हेऱ्यो भनेदेखि। तर फेरि बुझेन भनेदेखि यो चाहिँ जटिल पनि छ। त्यसो हुनाले हाम्रो नेताहरूले विभिन्न ठाउँमा दौडदै गएर चाहिँ नि समस्याको समाधान हुन्छ कि भनेर दौडिनुभन्दा आफ्नो घर हेर्नु पर्यो, आफ्नो जनता हेर्नु पर्यो। अहिले जनता चाहिँ के भने सशक्त बनाइएको छैन, जनता कमजोर छ। संविधान तपाईँले हेर्नुहोस् कति लामो छ, तर संविधानमा
भएका विषयवस्तुहरू जनतालाई बताइए।
यो फन्डामेन्टल राइट्सका कुराहरूको व्याख्या धेरै गरिया होला, तर भोटिङ राइटको कुराहरू जनताबाट छान्ने नेताहरूले के भने आफूलाई चोर बाटो राखेको छ, त्यो चोर बाटो राख्नु पाइँदैन, त्यसले डेमोक्रेसी प्रिभेल गर्दैन।
तपाईँ सुरक्षा मामिलामा दखल राख्नुहुन्छ, यी सबै कुराले हाम्रो इन्टरनल र बाह्य सुरक्षामा के प्रभाव पार्छ? इन्टरनेसनल्ली हामीलाई जसरी तिमीहरूको इन्टरनेसनल एयरपोर्ट सुरक्षित छैन, तिमीहरूको देश सुरक्षित छैन, सीमामा यस्ता गतिविधि हुन्छन् भनेर त पटक पटक त्यस्ता आरोपहरू, त्यस्ता प्रतिवेदनहरू सार्वजनिक हुन्छन्।
अब यसमा तपाईँलाई म हुन त म यो लिगल कुराहरू म त्यति साह्रो मैले छिरेको छैन, तर मैले जुन बुझेअनुसारको कुरा चाहिँ म लिएर आउँछु। जस्तो 1950कै ट्रिटी लिउँ, यसमा चाहिँ एक वर्षको नोटिसमा त्यो यो नल एन्ड भोइडमा जान्छ भन्ने छ।
ट्रिटी हामीले खारिज एक पक्षले घोषणा गर्न सक्ने भन्ने छ अन्तिम बुदामा 1950को ट्रिटीको।
अब त्यो हो भनेदेखि हामी चाहिँ किन भारतको मुखलाई हेरेर चाहिँ लौ न यसलाई संशोधन गरिदिउँ भनेर गुहार माग्न जानुपर्ने आवश्यकता के छ? हामी आफै चाहिँ नि स्वाभिमान छौँ भने, हामी बलियो छौँ भने किन चाहिँ नगर्ने?
There is no any option for review the treaty.
हामीले दुःख पाउनुपर्छ, सुख मात्रै चाहिन्छ भन्यो भने त गलत हुन्छ। किन भन्दाखेरि हाम्रो घर जस्तो छ, हाम्रो चाहिँ आम्दानी जस्तो छ, हामी जे जस्ता छौँ त्यसमा हामी रमाउन सिक्नुपर्छ। त्यो सिक्न नखोज्दाखेरि हामी चाहिँ नि अहिले खाल्डोमा परेको।
अब त्यो लेभलमा भारतसँग बसेर हुन त प्रबुद्ध समूह एक तरिकाले काम अगाडि बढाएको छ, दुईटा मिटिङ नै भइसके, अनि त्यो अवस्था पनि हुनसक्छ कि 1950को ट्रिटी हामी
अब प्रबुद्ध समूहको मिटिङको कुरा गऱ्यो भनेदेखि पहिलाको अवस्थामा प्रेस कन्फरेन्स भएको थियो, दोस्रोमा त मलाई मेरो नलेजमा छैन, प्रेस कन्फरेन्स पनि भएन। त्यो मिटिङमा जुन चाहिँ नयाँ दिल्लीमा भयो, त्यसपछि के के कुराहरू भयो भनेर ओपनली प्रेसमा आएको छैन। भनेपछि त्यसलाई नलिएर आउने आफ्नो ठाउँमा छ। हुन त कतिपय कुराहरू स्टेटले त्यसलाई गोप्य राख्न पर्ने अवस्था होला, तर यो सार्वजनिक महत्त्वको विषय हो। एउटा नीति बनाउनु पर्यो, सबैले मान्ने नीति बनाउनु पर्यो, सबैलाई समेट्न सक्नु पर्यो। त्यसपछि चाहिँ नि के भन्दाखेरि एउटा त्यसलाई चाहिँ नि त्यसको लाइनमा चाहिँ नि कन्ट्रीलाई हिँडाउन सक्नु पर्यो।
त्यो हिँडाउन सक्नको निम्ति एउटा सबैले मान्ने नेता हुनु पर्यो, राजनेता हुनु पर्यो। र अहिलेको नेताहरूबाट कोही राजनेता बन्न सक्नुहुन्छ, वेल एन्ड गुड, होइन भने बाटो छोडिदिनु बेटर हुन्छ।
नयाँ मान्छे आउँछ।
नयाँ युवाहरू आउँछन् जसले चाहिँ के भने यो मुलुकलाई हाँक्न सक्छन्, जसले चाहिँ एउटा भिजन दिन सक्छ। त्यस्तो मान्छेलाई चाहिँ त्यस्तो ग्रुपलाई, त्यस्तो पार्टीलाई लिएर आउनुहोस् र त्यो चाहिँ के भने संविधानले त्यसलाई दिँदैन। त्यो किसिमको प्रावधान हाम्रो संविधानमा छैन। त्यही भएर हामीले के भनेको हो भने यो संविधान त्रुटिपूर्ण छ, जहाँ चाहिँ थ्रेसहोल्ड नभएको, जहाँ चाहिँ के भने एउटा क्यान्डिडेट जित्ने मान्छेले पनि सरकारमा बस्ने खाइरहने है, र यो पिआर सिस्टम यस्तै यस्तै सिस्टमहरूले गर्दाखेरि र हाम्रो चाहिँ नि स्वार्थहरू धेरै भएको हुनाले हामी आफै चाहिँ नि झेलिएर दुःख पाएर बसेको।
कतिको चुनौती त छन् संविधान कार्यान्वयनका मामिलामा, जुन हामीले निर्वाचनहरू गरिसक्नु पर्ने त निर्वाचन आयोगले कानुनहरू मागेको कति समय भइसक्यो, काम भएको छैन। अनि यो संविधान कार्यान्वयन हुने नहुनेमा पनि त आशंका।
अब अहिले यो तपाईँको चाहिँ नि अङ्गीकृत नागरिकताले राष्ट्रको चाहिँ नि मुख्य जिम्मेवारी वहन गर्न पाउने कि नपाउने भन्ने कुरोमा अहिले अड्किरहेछ। अब यो कुनै इस्यु नै होइन, संविधानमै उल्लेख होला त्यो। भनेपछि यसलाई फेरि किन चाहिँ यो संशोधन, अब यस्तो किसिमको संशोधनहरूले भोलि हामीमा नैराश्यता लिएर आउने र अविश्वास बढाउने काम बाहेक अरू केही पनि गर्दैन। दलहरूमा चाहिँ झै झगडा गर्ने बाहेक अरू केही पनि काम गर्दैन।
कसका इन्ट्रेस्टले आउँछन् यस्ता विषयवस्तु? जस्तो अङ्गीकृत नागरिकता भएको व्यक्ति राष्ट्रको प्रमुख व्यक्तिसम्म हुन पाउने व्यवस्था भनेको के? नेपालमा जन्मिने नेपाली नागरिक सरह त्यसले अधिकार पाउने भयो।
अब अहिले हामीले शङ्का गरेको, अहिले भनिरहेको हामीले चाहिँ नि दक्षिणतिरको र चाहिँ नि हाम्रो चाहिँ नि तराई भूभागलाई भन्छौँ हामी, तराई भूभागलाई भन्छौँ।
संविधान संशोधनका विषयमा
तर तराईमै जन्मिएका जो चाहिँ नि अङ्गीकृत नागरिक होइनन्, जो चाहिँ नि वंशजका नाताले बसेका छन्, तिनीहरूलाई हामीले सोधौँ तिनीहरू के भन्छन्,
डेफिनेटली अङ्गीकृतलाई दिनु हुँदैन।
दिनु हुँदैन भन्छ। भनेपछि किन यो लफडा आइरहेको छ? किन हामी चाहिँ जुन ट्र्याकमा हामी देश विकासको निम्ति भनेर लाग्ने भन्ने कुरो छ त्योभन्दा हामी किन बाहिर गइरहेछौँ?
विभिन्न मुद्दाहरू ल्याएर फाकेर अल्झाइने काम हुँदैछ।
अब त्यो दक्षिणले गरेको हो भने दक्षिणलाई लोक यो तपाईँ चाहिँ आफ्नो काममा व्यस्त हुनुहोस्, हामी हामीलाई गर्न दिनुहोस् भनेर हामी आफ्नो बाटो किन हिँड्न सक्दैनौँ?
विश्वको राजनीति, परिवर्तित राष्ट्रिय, क्षेत्रीय, अन्तर्राष्ट्रिय परिवेश, सुरक्षाका सबै आयामहरू हेर्ने हो भने त हामीसँग कति च्यालेन्जेसहरू छन्।
हामीसँग धेरै च्यालेन्जेसहरू छन् र हाम्रो चाहिँ के भने सोच्ने शक्ति र हामीमा चाहिँ भएको भित्रको स्वार्थ, त्यसलाई जबसम्म हामी तिलाञ्जली दिँदैनौँ र राष्ट्रिय स्वार्थमा जबसम्म हामी लाग्दैनौँ तबसम्म हामी दुःख पाउँछौँ। र हाम्रो राष्ट्रिय स्वार्थ हामीलाई थाहा छ, नभएको होइन, तर यो डिफाइन गरिरहेको छैन र सबैले यसलाई एक्सेप्ट गरेका छैन। डिफाइन गर्नुपर्छ, त्यो डिफाइन हुन सकेका छैन। भन्नलाई त राष्ट्रिय स्वार्थ निर्धारण गर्ने भनेर राष्ट्रिय सुरक्षा परिषदको कुराहरू छन् होइन। अब राष्ट्रिय सुरक्षा परिषद त गठन भएको छ, तर त्यो पनि त्रुटिपूर्ण छ। मैले कतिपय ठाउँहरूमा लेखेको छु यसमा। किन भन्दाखेरि त्यो एउटा यस्तो बडी हो जसलाई चाहिँ के भने अरू कसैले सपोर्ट गर्नुपर्छ, एउटा थिङ्क ट्याङ्क ग्रुपले सपोर्ट गर्नुपर्छ, त्यसको निम्ति इन्स्टिट्युसनहरू डेभलप गर्नुपर्छ। हामी कहाँ इन्स्टिट्युसन डेभलप हुन सकेन, हामीले व्यक्तिले नै हामी इन्स्टिट्युसन भन्ठान्यौँ र हाम्रा नेताहरूले आफूलाई नै इन्स्टिट्युसन माने। राज संस्था जसरी इन्स्टिट्युसन थियो त्यसै गरी म पनि इन्स्टिट्युसन हो भन्ठाने। राज संस्थाको केस भिन्दै थियो, राज संस्थाको चाहिँ नि जरो धेरै गाडिया थियो, त्यस्तो संस्था पनि आफ्नै कमी कमजोरीको कारणले उखेलिनु पर्यो। भनेपछि यहाँ बलियो इन्स्टिट्युसनहरू छैनन् र हामीले जबसम्म इन्स्टिट्युसन डेभलप गर्दैनौँ तबसम्म will be poor, दरिद्र हुन्छौँ हामी। र यो राष्ट्रिय सुरक्षा परिषदको केसमा पनि त्यही नै हो, यसलाई ब्याकअप गर्ने छैन। मन्त्रीहरू आफै विज्ञ हुनुभएको छ। त्यो सुरक्षा परिषदको चाहिँ कम्पोजिसन तपाईँले हेर्नुहोस्, त्यसमा सुरक्षा सम्बन्धी जानकार एकजना नेपाली सेनाको प्रधान सेनापति मात्र हुनुहुन्छ। अब त्यसलाई ब्याकअप गर्ने के इन्स्टिट्युसन छ, के छ?
अपोजिसनको लिडर अपोजिसनबाट बाहिर एक्सपर्टहरू पनि हुनु पर्यो भन्न खोज्नु भएको।
होइन, अपोजिसनको आफ्नै ठाउँमा छ, अपोजिसनमा पनि एक्सपर्टहरू होला नि, छन् छैनन् त्यो आफ्नो ठाउँमा। एक्सपर्टको कुरो चाहिँ के भन्दाखेरि भोलि उसले गरेको र उसले स्थापित गर्न खोजेको र उसको अनुभव र उसको चाहिँ के भने त्यो क्षेत्रमा लगानी त्यो सबै कुराहरूले गर्दाखेरि एक्सपर्ट बन्ने हो, न कि अलिअलि मैले जाने म सुरक्षाको मलाई थाहा छ भन्दैमा सुरक्षा बुझिँदैन। सुरक्षा यति बृहत छ, अहिले संसारै त्यही सुरक्षाको निम्ति हिँडिरहेछ। अहिले तपाईँको मिडल इस्टमा के भइरहेछ, नर्थ अफ्रिकामा के भइरहेछ, अहिले नै हामी यहाँ चाहिँ भारत र चिनको चाहिँ नेपालसँगको रिलेसनको हामी कुरा गरिरहेको छौँ। This is more indirectly directly it is related with the security, international सेक्युरिटीसँग related छ। यसको हामीले के वार गेमिङ गर्छौँ हामी, यसलाई चाहिँ कति हामी चाहिँ बहसको विषय बनाउँछौँ। अहिले तपाईँ र म मात्रै बहसको विषयमा बसेर हुँदैन। हामीले गरेका, हामीले भनेका कुराहरू आइसोलेसनमा भएका सायद हाम्रो चाहिँ भिजन नपुगे पनि हुनसक्छ। त्यसको निम्ति इन्स्टिट्युसन चाहिन्छ, हामीले त्यो डेभलप गर्न सकेका छैनौँ।
एसियन कन्ट्री, त्यो पनि दक्षिण एसियाको कुरा गर्ने हो भने सार्क सम्मेलन हुन त सार्कको परिभाषा नै ओन्ली टक नो एक्सन भनेर भनियो, त्यो पनि भारत पाकिस्तानको तनावका कारण सेडोमा छ।
अब भारत पाकिस्तानको कारणले सार्क असफलै हुने अवस्थामा छ। अहिले तपाईँले चाहिँ बिबिआइएनको कन्सेप्ट चाहिँ भारतले लिएर आइरहेछ, बङ्गलादेश, भुटान, इन्डिया, नेपाल भन्दा यसमा चाहिँ के भने उसले पाकिस्तानलाई आइसोलेट गर्न खोजेको छ। किन भन्दाखेरि उसको ब्लेमै के छ भने पाकिस्तानले स्टेट टेरोरिजम गर्यो, उसले टेरोरिजमलाई बढावा दियो भन्ने छ। त्यो हिसाबले चाहिँ नि त्यो कनेक्टिभिटी र डेभलपमेन्टको हिसाबले BBIN is much better than SAARC भनेर इन्डिया हिँडिरहेको छ। त्यो भयो भने सार्क यसै पनि फेल हुने अवस्थामा छ। अब त्यसमाथि चाहिँ नि के भन्दाखेरि चिनको जुन इन्भल्भमेन्ट छ पाकिस्तानमा, जो 46 बिलियनको प्रोजेक्ट चाहिँ नि उसले इकोनोमिक करिडोरको नाममा चाहिँ डेभलप गरिरहेको छ, जुन अल्टिमेटली सेक्युरिटीलाई नै असर पार्छ। र उसले जुन किसिमले गदर पोर्ट जुन चाहिँ इरानको बोर्डर नजिकै पर्छ है, बलुचिस्तानको मुनि टिपमा, त्यसलाई चाहिँ डेभलप गरेर काराकोरम हाइवे थ्रु चाहिँ उसको सिल्क रोडको एउटा बेल्ट उसले चाहिँ त्यो बेल्टबाट चाहिँ इन्डियन ओसनमा छिर्ने प्रयास गरिरहेछ। हामी यहाँ के भन्छौँ भने चिन हाम्रो तर्फबाट छिर्छ भनेर। किन छिर्छ चिन? यहाँ कत्रो मार्केट छ र चिन त व्यापारी हो,
अहिले विश्वमा सबैभन्दा बढी सामानहरू निर्यात गर्ने देशमा चीन हो।
चिन हो। अब त्यो कुरा हामी भुलेर हामी के भन्छौँ भने चिनले हामीलाई खाइदिन्छ। चिनले खाने होइन। हामीले विकास गर्ने हो भनेदेखि सबैको निम्ति बाटो खोल्नुपर्छ र सबैको निम्ति बाटो खोल्दाखेरि चिन आउँछ भने आउनु दिनुपर्छ। त्यसमा कसैको प्रेसरलाई मान्नु हुँदैन। हामीले सुन्नमा आएको छ विगतमा पनि के भने जब जब हामीले चाहिँ स्ट्राटेजिक महत्त्वका कुराहरू अथवा चाहिँ हामीलाई राष्ट्र गौरवका कुराहरू ठुलो प्रोजेक्टहरूमा जब चिन आउन चाहन्छ त्यति बेला हाम्रो चाहिँ दक्षिणी फोर्सले इन्टरफेयर गर्छ र उसले गर्न दिँदैन भन्छ। त्यो कुरो जबसम्म हामीले चिर्न सक्दैनौँ र हामीले एउटा नीति बनाएर ल म यो अनुसार हिँड्छु भनेर चाहिँ डाइरेक्सन दिन सक्दैनौँ, हाम्रो डेभलपमेन्ट हुँदैन। अघि पनि हामीले यो लाइनमा कुरा गर्न खोजिरहेको थियौँ। यसलाई चाहिँ के भने अब केपी शर्मा ओलीको कुरा यसमा अलिकति ठोकिन आउँछ। किन भन्दाखेरि उहाँले जुन किसिमले चिनसँगको सम्बन्ध बढाउनु हो, अब त्यो सम्बन्ध चाहिँ नि के भने विशेष उहाँको भित्री कुनै स्वार्थ थिएन भने that was the best. किन भन्दाखेरि अहिलेको अवस्थामा हामी एउटा फ्रन्टमा मात्रै एकापट्टि मात्रै बसेर हाम्रो विकास नहुन पनि सक्छ। मैले चाहिँ के भने I'm talking about the डेभलपमेन्टको concept
दुवै छिमेकीसँग हामीले सिक्न पर्ने, सहयोग लिने, समान व्यवहार हुनुपर्थ्यो।
हुनुपर्थ्यो। अब त्यसमा हामी चुकिरहेछौँ। त्यतापट्टिबाट अहिले चाहिँ के भने अहिले सरकारलाई ओपनली ब्लेम के लागेको छ भने अहिले जुन चिनको स्टेटमेन्ट आयो अहिले पत्र पत्रिकामा आइरहेछ, त्यसमा चाहिँ के भने भारतप्रति यो नतमस्तक भयो भनेर आइरहेछ। यदि त्यस्तो किसिमको मेसेज आयो अथवा त्यो किसिमको फिलिङ हाम्रो नेबरहरूमा पर्यो भनेदेखि डेफिनेटली उनीहरूले they will play, र उनीहरूले प्ले गर्यो भनेदेखि फेरि हामी काम गर्न सक्दैनौँ, हाम्रो विकास हुँदैन र स्थायित्वमा असर पर्छ।
कार्यक्रमको अन्त्यमा फेरि पनि सङ्क्रमणकाल अनि सेक्युरिटीकै विषयमा हामी कुरा गरिरहेका छौँ। अझ संविधान कार्यान्वयन हुने पाटोमा कुरा गऱ्यौँ। अझैसम्म बाँकी रहेको भनेका द्वन्द्वका घाउहरू, शान्ति प्रक्रिया अझै टुङ्गोमा पुगेको छैन। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगले काम गरे पनि काम हुन सकेका छैन।
अब हिजो मात्रै तपाईँको न्युजमा आएछ, पेरिस डाँडामा अयोग्य लडाकुहरूले चाहिँ नि घुसपैठ गरे भनेर न्युजमा आएछ।
अझै त्यो द्वन्द्व।
अब त्यो अयोग्य लडाकुहरूलाई कसरी चाहिँ नि पहिला रिहेबिलिटेट गरिएको थियो, समाजमा कसरी मेलमिलाप गराइएको थियो, अहिले तिनीहरू किन आयो, यो कुरो एकदम गहन छ।
र यो किसिमले चाहिँ हामी हिँडिरहने हो भने हाम्रो चाहिँ के भने द्वन्द्व व्यवस्थापन राम्रो भएको मानिँदैन र हुँदैन भने यो फेरि बल्झिन सक्छ, पोसिबिलिटी छ। यसलाई किन भन्दाखेरि भोलि गएर हामीले चाहिँ बेपत्ता आयोग फङ्सन गरेन, सत्य निरूपण आयोग फङ्सन गरेन र त्यति बेलाको चाहिँ के भने त्यो जुन दुखी अथवा चाहिँ जसले आफूलाई तिरस्कृत सम्झेका थिए, मलाई चाहिँ त्यति बेलाको रिबेलियनले अथवा राज्यले प्रयोग गर्यो, तर प्रयोग गरे बापतमा मैले केही पनि पाइनँ भन्ने त्यो गुनासो यदि रहिरह्यो भने हाम्रो नेसनहुड कमजोर हुन्छ। अब यो कुराहरूमा हामीले ध्यान दिन सकेनौँ भने हाम्रो इन्टरनल पोलिसीहरू कमजोर हुन्छ। इन्टरनल पोलिसी कमजोर भयो भने डेफिनेटली हाम्रो एक्सटर्नल पोलिसीमा पनि असर पर्छ, जुन अहिले देखा परिरहेछ, भारत र चीनसँगको हाम्रो सम्बन्धमा देखा परिरहेछ। यो अब्भियस छ, ऐना जत्तिकै छर्लङ्ग छ।
हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.